Guys, welcome to my channel after a long time होइन। विवेक ढकालमा तपाईँलाई स्वागत छ। विवेक ढकाल ब्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु। र आज हामी भेट्न जाँदैछौँ बालेनलाई। जेनजी युवाहरू, बालेनको समर्थकहरू, उठौँ र जागौँ बालेनसँग भेट्नलाई आज भक्तपुर माइको छोरो। धेरै जोसै क्या मोबाइलै खस्यो त। ल मेरो साथी यहाँ छ।
अब के त
साथी के भन्न चाहनुहुन्छ?
यसपालि चाहिँ हामी
बत्ती बाल्न त हराइस यार। ल देखेँ।
यसपालि चाहिँ हामी भोट हाल्दैछौँ। भोट चाहिँ हामीले दान होइन, मतदान होइन, मत अधिकारको रूपमा हाम्रो देशको समृद्धि हुन्छ कि एउटा आशाको रूपमा, एउटा दियोको रूपमा चाहिँ हामी मतको भोट हाल्दैछौँ।
ए
यो भोट चाहिँ मैले मेरो लागि भन्दा पनि मेरो सन्तानको लागि र मेरो बाबा आमाको लागि। किन मेरो बाबा आमाको लागि भन्दा चाहिँ भोलि मेरो बाबा आमाले सहारा खोज्दै गर्दाखेरि म विदेशमा भने मेरो बाबाले सहारा पाउनुहुन्न र मेरो भोट मेरो बाबाको पनि लागि पनि हो र मेरो सन्तानको लागि पनि हुनेछ।
धेरै भएको छैन। ल यस्तै भन्दै हामी अब बालेन भेट्ने कार्यक्रम जाँदैछौँ।
हस् त।
ल ठिक छ है त। ल जाउँ, let's go to Balen. बालेनलाई यसो टाढा भन्नुपर्छ। ल बाई बाई। ल गाइज, हामी चाहिँ हिँडिसकेका छौँ।
जाउँ। गाइस, हामी चाहिँ अहिले दुवाकोट मोड भक्तपुरको हामी त्यहाँ जाँदैछौँ। राजसभाका वरिष्ठ नेता तथा अनि राजसभाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह आउँदै हुनुहुन्छ। र हाम्रो होइन वरिष्ठ नेता
बालेन चाहिँ उपसभापति हो, उपसभापतिको
स्वर्णिम दिपी अर्याल वरिष्ठ नेता हुनुहुन्छ।
ए
र हामी एकदम उहाँलाई हेर्नलाई अब बोल्न त भ्याइँदैन होला, उहाँहरू एकदम बिजी हुनुहुन्छ।
झलक झलक।
एक झलक मुस्काने अलग भने जस्तो होइन, हामी जस्तै एक झलकको लागि जाँदैछौँ। ल हामी 15 मिनट बाटो हिँडेर भन्दा हामी 15 मिनट हिँडेर के हिँड्ने भन्नु, अरू अरू 4 घन्टा 5 घन्टा हिँडेर जान्छौँ भेट्नलाई होइन, एक झलकको लागि।
ल ल
ल साथी हो, ल यसपालि हेल्प गरेर घन्टीमा भोट हालेर बालेन शाहलाई प्रधानमन्त्री बनाएर यसरी काम डेलिभरी चाहिँ उहाँको डेलिभरी चाहिँ हेरौँ कि देश बन्छ भन्ने आशा गरौँ है त।
माया गरिदिनु होला, गरिदिनु पर्छ।
ल बाई गाइज।
गाइज हामी चाहिँ चोकमा आइसकेका छौँ। यहाँ कार्यकर्ता यहाँ छ, केटा यहाँ छ, म चाहिँ अलि यता छु है त। बम पुलिसहरू पनि छ। ल कता भयो नि है? ल उता जाने रे होइन।
आज भ्याउनु लागेन आज कार्यक्रम सबै।
भिड बढ्दै गइरहेको छ, तर अहिलेसम्म मान्छे भनेको अत्तो पत्तो छैन। यतातिर पनि छ भिडहरू होइन, सबैजना कुरिरहेका छन्। के भन्नु
म यहाँ सलाई के अरे पानी लिएर भेट्न आइरहेको छु देशको परिवर्तनको लागि।
जीवन जल पानी। ल गाइज, बालेन आयो भन्ने हल्ला है। देख्न पनि देखेन।
बिहान त आयो,
कता आयो है? कहाँ आम चाहिँ कहाँ आयो?
बिहान चाहिँ पुलिसको गाडी थियो कि
हेलो।
आयो।
ल गाइज, पुलिसको गाडी चाहिँ आयो। खोइ कहाँ आयो? आयो आएन। नियरली 2 घन्टा कुरिसक्यो, लिटरली 8 बजे आएको, अहिले कति बजे थाहा? 9:44 भइसक्यो, 10 बज्न लागिसक्यो। तरिका यो चुतियाले मलाई धेरै अगाडि ल्यायो क्या। कति कुर्नु हो अनुहार हेर्नलाई। ए सरी, भक्तपुरमा त भिडको चापै लान थाल्यो त हो।
फाइनल्ली बालेन आएको छ है त। ल बालेन आयो। आएर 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 वा तलबाट आइरहेको छ। भिडियो बालेन आइसकेको छ गाइस। रोड यता खाली छ, सबै रोडमा आऊ।
अगाडि हुनुहुन्छ,
खोइ कहाँ
अगाडि हो गाइस, बालेन आइसक्नु भएको छ।
बालेन बालेन खोइ कहाँ बालेन चाहिँ?
सुन्नु भन्छ नि हात।
ल बालेनको के भएछ? बालेन बालेन उ बालेन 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 र रवि देवराज गाइस। ल गाइस बालेन र रवि जय घन्टी ए जय बालेन। गाइस बालेनलाई भेटियो है। बालेन रवि र्याली त
यो सकिन दुई बहुमत दुई तिहाई आयो यार,
लेफ्ट गाह्रो त धेरै ठुलो र्याली आयो त
यो दुई तिहाई आउने लक्ष्मी थियो यार।
है। हामी आयो होइन घुमेर। ल के
गाइज आज होइन मलाई हात धुनु नै मन छैन, किनकि आज मैले बालेनसँग ह्यान्डसेक गरेको छु, त्यसैले मलाई हात धुनै मन छैन।
ल त्यो फेरि हात धुँदैन, त्यसै खान्छ नि, फेरि बिरामी हुन्छ नि, मलाई फेरि आइरहेको छ नुगडा।
जय घन्टी।
ल गाइस त्यो भिड पनि देखिहाल्नु भयो। यो पालि राजसभाको ठुलो क्रेज छ। जय घन्टी
भोट अन्त हाले वेस्ट नगर्नु होला, बहुमत दिनुपर्छ, राष्ट्रवादी काम गर्छ, नगरे खण्डमा फेरि हामी राजसभालाई भुइँको भुइँ पुऱ्याउँछौँ।
आन्दोलनमा
आन्दोलन गर्ने हुन्छ, सधैँ आन्दोलन देश जस्तो बनाउनु हुन्छ
अर्को चुनावमा, अर्को चुनावमा ध्वस्त बनाउने
हो। अब चुनाव फेरि अर्को चुनावमा फेरि हामीले के गर्नुपर्छ, हामीलाई थाहा छ।
ल यो पालि भोट घन्टीलाई।
यसरी बदलेको सदलेतिर लाग्नु हुँदैन, त्यो बदलेको कुरा हुन्। त्यो रक्सीको बोतल नयाँ हो, झोल त पुरानै हो।
पुरानै हो।
परिवार अन्त्य गर्छ भने ससुरा उठाएर नयाँ हुँदैन।
ल घन्टी बजाइदिउँ केटा हो।
जय घन्टी।
ल गाइस हामी चाहिँ कोठा फर्किसकेको छौँ बालेन रविलाई हेरेर। ल इन्ट्रेस्टिङ रमाइलो भयो। अब चाहिँ खानासाना बनाएर खानुपर्छ अनि जानु लाग्नुपर्छ आफ्नो बाटो है त। बाई बाई। यतिसम्म भिडियो गर्दा धन्यवाद तपाईँलाई।